अध्याय 11। शीर्षक यरूशलेममा निवास स्थान। प्रजाका अगुवाहरू यरूशलेममा बसोबास गरे र बाँकी मानिसहरूले चाहिँ 10 जना मध्ये एकजना पवित्र सहर यरूशलेममा बस्नलाई चिट्ठा हाले र बाँकी 9 जनाले चाहिँ आफ्नै सहरमा बस्नुपर्ने थियो। मानिसहरूले यरूशलेममा बस्न राजी हुनेहरूलाई आशीर्वाद दिए। यरूशलेममा बस्ने प्रदेशका अगुवाहरू यिनै थिए। कोही इजरायलीहरू, पुजारीहरू, लेवीहरू, मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानहरू चाहिँ यहूदाका सहरहरूमा भएका आफ्नै निजी जग्गा जमिनमा बसे। यहूदा र बेन्यामिनका कुलका अरू मानिसहरू चाहिँ यरूशलेममा बसे। यहूदाका सन्तानहरू फारेसको परिवारका अतयाह, जो उज्जियाहका छोरा, जो जकरियाका छोरा, जो अमरियाका छोरा, जो शपत्याहका छोरा, जो महालालेलका छोरा थिए। सेलहको परिवारका मासेहा, जो बारूकका छोरा, जो कोलहोजेका छोरा, जो हजयाहका छोरा, जो अदयाहका छोरा, जो योयारीबका छोरा, जो जकरियाका छोरा थिए। फारेसको परिवारका यरूशलेममा बस्ने जम्मा सबै 468 जना वीर वीर मानिसहरू थिए। बेन्यामिनीहरूका सन्तानहरू सल्लु, जो मसुल्लामका छोरा, जो योएदका छोरा, जो पदयाहका छोरा, जो कोलयाहका छोरा, जो मासेयाका छोरा, जो इथिएलका छोरा, जो एसयाहका छोरा थिए र तिनका पछि लाग्नेहरू गब्बै र सल्लै सबै जम्मा 928 जना थिए। जिक्रीका छोरा योएल चाहिँ तिनीहरूका प्रमुख अधिकृत थिए र हस्सेनुका नुआका छोरा यहुदा चाहिँ दोस्रो जिल्लाको हेरविचार गर्ने अधिकृत थिए। पुजारीहरू यदायाह, योयारीबका छोरा याकिन, सरायाह जो हिल्कियाका छोरा, जो मसुल्लामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो परमेश्वरका भवनको रेखदेख गर्ने अहितूबका छोरा थिए र मन्दिरको निम्ति काम गर्ने तिनीहरूका सहयोगीहरू सबै जम्मा 822 मानिसहरू थिए। अदयाह जो एरोहामका छोरा, जो पेलाल्याका छोरा, जो अम्सीका छोरा, जो जकरियाका छोरा, जो पसहुरका छोरा, जो मल्कियाहका छोरा थिए र तिनका सहयोगीहरू जो परिवारका मुखियाहरू थिए, सबै जम्मा 242 जना थिए। अमासे जो अजरेलका छोरा, जो अहजैका छोरा, जो मसिल्लेमोतका छोरा, जो इम्मेरका छोरा थिए र तिनका सहयोगीहरू जो योग्य मानिसहरू थिए, सबै जम्मा 128 जना थिए। तिनीहरूका प्रमुख अधिकृत चाहिँ हग्गदोलिमका छोरा जब्दिएल थिए। लेवीहरू समायाह जो हस्सुबका छोरा, जो अज्रिकामका छोरा, जो हस्ब्याहका छोरा, जो बुन्नीका छोरा थिए। लेवीहरूका दुईजना मुखियाहरू सब्बतै र योजाबाद थिए। तिनीहरू परमप्रभुका भवनको बाहिरका काममा जिम्मेवार थिए। मतन्याह जो मिएकाका छोरा थिए, जो जब्दीका छोरा, जो आसापका छोरा थिए, तिनी स्तुति प्रशंसा र प्रार्थनाको सेवाका निर्देशक थिए। तिनका सहयोगीहरूमध्ये दोस्रो स्थान लिने बकबुक्याह थिए। अब्दा जो सम्मुआका छोरा, जो गालालका छोरा, जो यदुतुनका छोरा थिए। पवित्र सहरमा लेवीहरूको सङ्ख्या जम्मा 284 थियो। द्वारपालहरू अक्कुब, तल्मोन र तिनीहरूका सहयोगीहरू सबै जम्मा 172 जना थिए। तिनीहरू मूल ढोकामा पहरा बस्थे। बाँकी इजरायलीहरू चाहिँ पुजारीहरू र लेवीहरूका साथ हरेक आफ्नै पुर्खाका अधिकारको जग्गामा यहूदाका सबै सहरहरूमा थिए। ओफेल डाँडामा मन्दिरका सेवकहरू बसे। सिहा र गिस्पा तिनीहरूका जिम्मेवार थिए। यरूशलेममा भएका लेवीहरूका प्रमुख अधिकृत चाहिँ उज्जी थिए, जो बानीका छोरा, जो हसब्याहका छोरा, जो मतन्याका छोरा, जो मिकाका छोरा थिए। उज्जी चाहिँ आसाफका सन्तान थिए। ती आसाफका सन्तानहरू परमेश्वरको भवनका सेवाको निम्ति गाउने जिम्मा लिएका थिए। ती गवैयाहरू र राजाका हुकुम मुनि थिए, जसले तिनीहरूको दैनिक कार्यको निर्देशन गर्दथ्यो। मानिसहरूका कारबारको सम्बन्धमा राजाका सेवक पतहिया थिए, जो यहूदाका छोरा जेरेसका परिवारका मसेजेबेलका छोरा थिए। खेतबारी भएका गाउँहरूमा यहूदाका कोही मानिसहरू किर्यत अर्बा र त्यसका बस्तीहरू, दिबोन र त्यसका बस्तीहरू, एकब्सेल र त्यसका गाउँहरू, यसुआ, मोलादा, बेथपालेत, हसरसुआल, बेर्शेबा र त्यसका बस्तीहरू, सिकलग, मकोना र त्यसका बस्तीहरू, एन रिम्मोन, सोरा, यर्मूत, जानोह, अदुल्लाम र त्यसका बस्तीहरू, लाकिस र त्यसका खेतहरू र आजेका र त्यसका बस्तीहरूमा बस्थे। यसरी तिनीहरूले बेर्शेबादेखि हिन्नोमको बेसीसम्मको देश ओगटे। बेन्यामिनका गेबाबाटका सन्तानहरू चाहिँ मिकमास, अय्या, बेथेल र त्यसका बस्तीहरू, अनातोत, नोब र हननिया, हासोर, रामा, गित्तैम, हादित, सबईम, नबलत, लोद, ओनो र कारिगरहरूको बेसीमा बसे। यहूदामा भएका लेवीहरूका कुनै कुनै भाग चाहिँ बेन्यामिनमा बसोबास गरे।